हामीले महसुस गरेका छौँ। र समग्रमा युवाहरू चाहिँ के खोजेका छन् भने अलिकति नयाँ युथ आउनु पर्यो, नेतृत्व पनि हाम्रो यो देश
डिस्प्ले नयाँको हो र सर?
खोइ हौ, हेर्नु त मेरो भाइ, चल्नै पो छोड्यो त।
विकास गर्नु हो भने युथ नभइकन हुँदैन। बुढापाका अथवा पाका उमेर समूहका नेताहरूले अथवा देश लिगी गर्ने नेताहरूबाट हामी अलिकति आशित भयौँ।
हिजोसम्म त राम्रै चल्दै थियो, के गर्यो गर्यो छोरोले।
अब युथको उसमा जानुपर्ने युथबाट हामीले धेरै अपेक्षा गरेका छौँ।
रेस्ट त चाहिन्छ नि मेरो भाइ,
हजुर।
हामीलाई चाहिँ अरू देशको अरू कन्ट्रीहरूको तुलनामा पनि नेपाल पनि के अरे गरिरहेका छन्।
मान्छेलाई पनि चाहिन्छ, इन्जिनलाई पनि चाहिन्छ। अनि दिन रात ढोका थुनेर गेम मात्रै खेलेपछि कम्प्युटर बिग्रिहाल्छ नि, होइन मेरो भाइ?
अरू देशको तुलनामा हाम्रो देशमा के अरू देशमा भएको विकास हामीले गर्न सक्छौँ भन्ने उनीहरूको धारणा हामीले पाएका छौँ।
गेम खेलेर कम्प्युटर कहाँ बिग्रिन्छ र सर? गेम खेलेर त बरु बच्चाहरू चाहिँ बिग्रिन्छ।
कतिपय सर्लाहीको मतदान केन्द्रलाई संवेदनशील मानिएको पनि छ, त्यो किसिमले पनि त्यहाँ सुरक्षा व्यवस्था थप मजबुत पनि बनाइएको छ।
आइया, यो त मेरो घरकै कुरो पो गर्नुभयो त। त्यही त, नानीहरू त खालि गेम मात्रै।
अघि तपाईँले भन्नुभयो नि ज्येष्ठ नागरिकसँग उहाँको आफ्नै मान्छेलाई अथवा आफ्नो आफन्तलाई सँगै भित्र प्रवेश गर्न नदिएपछि समस्या भएको भनेर, यी यावत विषयमा पनि निर्वाचन आयोगले जब योभन्दा अगाडि जानकारी गराइदिएको थियो
भोट हाल्न नेपाल आउनुभएको सर?
हालेँ हौ, तर यो देशमा काम छैन।
त्यो बेलामा सन्देश दिइरहँदा पनि कतै त्यसको प्रभाव राम्रोसँग नपरेको हो भनेर भन्न सकिँदैन
मलाई चाहिँ अब चाहिँ के होला जस्तो लाग्छ सर,
होइन,
प्रधानमन्त्रीहरूका उहाँले प्राप्त गरेको मतको विषयमा पनि चर्चा गरौँ।
तपाईँको अलिकति टाइम लाग्छ जस्तो देखिन्छ।
केपी शर्मा ओली उहाँले झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उहाँको उम्मेदवारी परेको थियो र यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जसको उम्मेदवारी झापा निर्वाचन क्षेत्र नम्बर 5बाट परेको थियो, उहाँले अहिलेसम्म 3973 मत प्राप्त गर्नुभएको छ र उहाँका प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह हुनुहुन्छ र उहाँको मत हेर्नुपर्दा अहिलेसम्म 16,980 रहेको छ।
चिया ल्याउँ? ए चिया ल्याउने भाइ त भोट हाल्न गाउँ गए जस्तो लाग्छ सर। त्यो एचडिएमआई केबल त हाल्नै बिर्सेछु नि तपाईँको।
तपाईँले देख्न सक्नुहुन्छ झापा निर्वाचन क्षेत्र नम्बर 5मा नेकपा एमालेका उम्मेदवार केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन्द्र शाहबीच निकै नै ठुलो मतान्तर देखिएको छ। झन्डै 13,000को फरक उहाँहरूबीच देखिएको छ। बालेन्द्र शाहले 16,980 मत प्राप्त गर्नुभएको छ। यसै गरी श्रम संस्कृति पार्टीको तर्फबाट झापा निर्वाचन क्षेत्र नम्बर 5मा शैलेन्द्र राणाको उम्मेदवारी परेको थियो र उहाँले 1,800 मत प्राप्त गर्नुभएको छ।
तपाईँको बोर्ड यहीँ छोडिदिनु, हेर्नुपर्छ, टाइम लाग्छ, हामी खबर गर्छौँ।
के होला?
टिभी बनाउन बोलाउनु भएको थियो,
ए हो हो, मैले बोलाएको थिएँ। कस्तो भुसुक्कै छिएछ, आउनुभयो भित्र। यो टिभीले काम नगरेको 2 महिना भइसक्यो। निन्द्रा नलाग्दा एक्लै बस्दा टिभी हेर्न मन लाग्थ्यो। पहिला पहिला त आधा भए पनि हेर्थेँ, अहिले त त्यो पनि देखिँदैन।
नयाँ टिभी त यस्तो त नहुनु पर्ने हो।
बिस्तारै बाबु, बिस्तारै। बाबुको नाम के हो?
मेरो नाम भैरव ढुङ्गाना।
अनि कहाँ बस्नुहुन्छ नि?
मेरो घर चाहिँ झापा हो, तर अहिले काठमाडौँ डेरा गरेर बस्छु।
ए, कतिसम्म पढ्नु भएको छ?
म इन्जिनियर हो आमा।
विदेश जानु भएन? यहाँ बस्नु कति गाह्रो छ है आजकल। यो टिभी करिब 20-22 वर्ष पुरानो। सूर्य सानो छँदा टिभी हेर्ने टिभी हेर्ने भन्थ्यो, हैरानै बनाउँथ्यो। दिनभरि कार्टुनै हेर्थ्यो। मेरो छोरा, बुहारी, नातिनी। नातिनी म जस्तै छैन त बाबु?
त्यो बेला त महँगो थियो होला है यो कलर टिभी।
अँ, कलर टिभी महँगो थियो। कलर टिभी हेर्दा हलमा गएर हेरे जस्तै लाग्थ्यो। अहिले त कबाडीले पनि लान मान्दैन। समयसँगै सबै चिजको भाउ घट्दो रहेछ बाबु। बाबु, दुध सकिएको रहेछ, म दुध लिएर आइहालेँ है।
हेलो, हुँदैन भन्दै भैरव दाइ बाहिर जानुभएको छ भन्। हेर भाइ, जहिले पनि कस्टमरलाई हुन्छ भइहाल्छ नभन्, पछि गएर दुःख पाउँछस्। कहिलेकाहीँ त नाइ भन्न पनि सिक्न यार। अनि सुन त, त्यो 4 GB RAM थियो नि, त्यो पुरानो क्या हो, त्यसलाई खोजेर राख है। Bhairav, I am the repair man, TV बनाउने मान्छे। आमा दुध लिन जानुभएको छ।
ओ बुढो, यति धेरै झोला छ, हेल्प त गर्न आउनु।
ए ल ल, म आएँ।
को बोलेको भित्र?
ए रिपेयर गर्ने मान्छे आएछ।
के को लागि?
खै त्यो टिभी।
टिभी?
ए लौ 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 लौ, के भयो? छोरी तिमी बाहिर जाऊ त।
आजकल सबै काम बिगार्नु मात्र हुन्छ, ध्यान नै हुँदैन।
बुढी नाङ्लो अहिले हुँदैन।
बेबी भित्र नआऊ, जाऊ मम्मीको फोनमा टिकटक हेर।
चार्जै छैन।
बाबाको ल्यापटपमा होला नि त, हिँड जाऊ।
हुन्छ।
यार यो किचन बनाउँदा के सोचेका थियौँ हामीले? हेर्दा मात्रै राम्रो, काम गर्न थाल्यो भने।
मैले पहिले नै भनेको थिएँ नि, सिङ्क यता, ग्यास उता, मसला ऊ त्यो कुनामा। खाना पकाउने मान्छेलाई मात्रै थाहा हुन्छ कि कति झन्झट हुन्छ भनेर। त्यसमाथि आमाले सब कुरा सारिरहनुहुन्छ, लाइटर कता, चम्चा कता, चियापत्ती कता, केही ठाउँमै हुँदैन।
कति पटक भनिसके है किचनमा हात नहाल्नु भनेर, सुन्नुहुन्न।
म दुध लिन त गएको थिएँ, के भयो?
खैनी थुक्ने ठाउँ कहाँ होला?
बाबु एकछिन है,
किन भित्र आउनु पर्यो? घर नै चलाउने हो कि अब?
आमालाई नराम्रो भन्न खोजेको होइन कि मैले, एक्लै छोड्न डर लाग्छ कि उहाँलाई, साथमा राख्दा पनि।
थाहा छ।
थाहा छ भन्छौ तर बुझ्दैनौ। पहिले उहाँ सब सम्हाल्नुहुन्थ्यो, अहिले चिया उमाल्दा पनि मलाई डर लाग्छ। ओ टी बनाउनु दाइ, के तमासा हेरिरहेको? आफ्नो काम चाँडै सक्नुहोस् अनि जानुहोस्। टी बनाउनु चाहिँ कति हतार भएको होला।
ए हजुर, ग्यास आयो।
बुढी
हँ,
बिहान राखेको त्यो पैसा ल्याउ त।
त्यो मैले आमालाई राख्नु दिएको छु, ग्यास आयो भने दिनु भनेर।
आमा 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 आमा, बुहारीले भनेको सुन्नु भएन? ग्यासको पैसा खै?
अलि छिटो गरिदिनु न है, हतार छ। पैसै छैन, सिरानी मुनि राखेको थियो, अहिले हेर्दा छैन।
राखेको थिएँ रे।
ऊ मैले भने होइन बुढी मान्छेले केही अत्तो पत्तो हुन भनेर।
सुन त, तिम्रो पर्स कहाँ छ?
किन चाहियो?
त्यो 2000 दिउँ।
अँ, 2000 कमाउन कति गाह्रो छ थाहा छ? त्यो पैसा मैले दुःख गरेर कमाएको पैसा हो। खुरुक्क आमासँग माग।
कहाँ गयो त्यो पैसा? कहाँ गयो त्यो पैसा? अब आफ्नै घरका मान्छेलाई पनि विश्वास गर्न नसकिने। 8 वर्ष अमेरिका गएर पैसा पठाएको थिएँ त मैले, घर पनि बनाएको हो त, पठाइदियो। म के गरौँ? मसँग केही छैन क्या अहिले, म रित्तो छु, न काम छ न इज्जत। कहाँ गयो त्यो पैसा? तपाईँले खर्च गर्नुभयो? के किन्नुभयो? किन चुप लाएर बस्नुहुन्छ? केही त बोल्नु। किन गर्नुहुन्छ क्या आमा यस्तो? किन हरेक दिन केही न केही? छोरी किचनमा गई केही भएको भए
केही हुँदैन, पैसा फिर्ता दिन्छु।
सास फेर्न कति गाह्रो भएको थियो, सोच्न पनि सक्दिनँ। एउटै कुरा, जहिले एउटै कुरा। म हारेर आएको मान्छे हो आमा, हारेर। अमेरिकाबाट खाली हात फर्किने, सबैको अगाडि टाउको उठाएर हिँड्न पनि गाह्रो भएको छ। केही त भन्नु, के भयो? टाउको दुख्न थालिसक्यो मेरो। जहिले यस्तै छ, बरु उतै म मरेको भए हुन्थ्यो, यहाँ यस्तो दिन त देख्नु पर्दैन थियो। के भयो? तिम्रो पैसा कहाँ थियो?
टिभीको टेबल मुनि।
सिकाउँछ। कतिपय गल्तीहरू सच्याउन पाइन्छ, कतिपय भने हेरेर मात्रै छोड्नुपर्छ। मान्छे कहिलेकाहीँ अरूलाई बनाउँदा बनाउँदै आफैभित्र बिग्रिँदै गएको थाहै पाउँदैन।
ल सर, तपाईँको यो अब राम्रोसँग चल्छ, हेर्नुहोस् त। ल,
ए हो, अनि राम्रै त रहेछ मेरो भाइ।
नेपालको रिपेयरिङ हो नि त सर।
आहा, यो चाहिँ साह्रै मनपर्छ मेरो भाइको नेपालीपन चाहिँ, नेपाली माया।
हजुर,
कति भयो मेरो भाइ?
अब पैसा चाहिँ दाजुलाई अब मिलाएर अब 2000।
जम्मा 2000।
हजुर,
यो त हाम्रो हङकङमा यो देखाउँदा पनि यहाँभन्दा बढी पैसा लिन्छ हौ।
त्यो त हङकङ पऱ्यो नि त सर।
तर हङकङ साह्रै महँगो मेरो भाइ, $1 पो अहिले।
हजुर,
2000 कमाउन कति गाह्रो छ थाहा छ?
किन भित्र आउनु पर्यो? कहाँ गयो त्यो पैसा?
अनि अब यत्रो तिनवटा कोठाको, अब यहाँको एक महिनाको तलब पनि पुग्दैन नि।
अनि त्यस्तो महँगो ठाउँ रहेछ सर, किन बस्नुभएको त्यहाँ ठाउँमा?
कमाइ पनि त्यही अनुसारको याङ हुन्छ नि त।
त्यही याङले त गरेको कुरो सर।
ल ल, धन्यवाद मेरो भाइ।
हस्, भाइ छँदैछ नि सर।
हस्, सेवारो। हस् हस्।
हस्।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा।
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा।
सर, म हजुरको मद्दत गरौँ?
ए प्लिज। के हो भाइ, तपाईँले त मेरो सामान साट्न आँट्नुभयो कि क्या हो?
हेर भाइ, जहिले पनि कस्टमरलाई हुन्छ भइहाल्छ नभन्, पछि गएर दुःख पाउँछस्। अनि सुन त, त्यो 4GB RAM थियो नि, त्यो पुरानो क्या हो, त्यसलाई खोजेर राख है।
साठा